चीन सरकारले अनुदानमा दिएको अक्सिजन सिलिन्डरको दोस्रो खोप नेपाल आइपुगेको छ। नेपाल एयरलाइन्सको वाइड बडी जहाज मार्फत दोस्रो लटमा 400 थान अक्सिजन सिलिन्डर र 37वटा कन्सन्ट्रेटर ल्याइएको हो। साथै तेस्रो लट सिलिन्डर लिन निगमको जहाज आज राति फेरि चीन जाने भएको छ। यसअघि पहिलो लटमा वाइड बडी जहाजले चीनबाट 100 थान अक्सिजन सिलिन्डर, 10 थान भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्री ल्याएको थियो। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना गरिएको एउटा पोस्टर भारतमा निकै भाइरल बनेको छ। भारतीय सरकारले भारतमै रहेका मानिसलाई कोरोना विरुद्धको खोप प्रदान गर्न नसकेको अवस्थामा विदेश निर्यात गरिनु व्यावहारिक कार्य नभएको भन्दै उनको आलोचना गर्न थालिएको हो। उक्त पोस्टर पोस्ट गर्ने र बोक्ने मानिसलाई प्रहरीले भारतको राजधानी नयाँ दिल्लीबाट नियन्त्रणमा लिन थालेको छ। विपक्षी दल कङ्ग्रेस आएका लोकसभा सांसद तथा पूर्व अध्यक्ष राहुल गान्धीले उक्त पोस्टर पोस्टसहित ट्विट गरेका छन्। सो पोस्टरमा प्रश्न गरिएको छ, मोदीजी हाम्रो बच्चाको भ्याक्सिन विदेशमा किन पठाएको? उनले आफूलाई पक्राउ गर्न पनि खुल्ला चुनौती दिएका छन्। उनले लेखेका छन्, मलाई पनि पक्रनुहोस्। राहुलका बहिनी तथा कङ्ग्रेसका महासचिव प्रियङ्का गान्धीले पनि सो पोस्टर सेयर गरेर पोस्टरलाई आफ्नो ट्विटरको प्रोफाइल पिक्चर बनाएकी छन्। यसअघि आम आदमी पार्टीले आफ्नो आधिकारिक ट्विटरमा सोही पोस्टर सेयर गर्दै पोस्टर सेयर भएपछि भारतको केन्द्रीय सरकारको प्रणालीमा तहल्का मचिएको बताएको थियो। अब चर्चा गरौँ के हो त यो घटना। दिल्लीमा बिहिबार कोरोना विरुद्धको खोप अभियानबारे प्रधानमन्त्री मोदीको आलोचना गर्ने खालका पोस्टरहरू थुप्रै ठाउँमा भेटिए। विवादमा रहेको पोस्टरहरूमा यस्तो लेखिएको थियो, मोदीजी हाम्रो बच्चाको भ्याक्सिन विदेशमा किन पठाएको? विशेष शाखाले दिल्ली प्रहरी कमिश्नर एसएन श्रीवास्तवलाई उक्त पोस्टरहरूको बारेमा जानकारी गराइसकेको थियो। त्यसपछि दिल्ली प्रहरीले 12 मेको रातिदेखि नै कारबाही सुरु गर्यो। यस अन्तर्गत कम्तीमा पनि 25 जना पक्राउ परेका छन्। दिल्ली प्रहरीले पक्राउ गरेका धेरैजसो मानिसहरू गरिब र बेरोजगार व्यक्ति हुन्, जसले यी पोस्टरहरू दैनिक ज्यालाका लागि लगाउँदै हिँडेका थिए। उनीहरूलाई यस्तो समयमा पक्राउ गरिएको छ जब राजधानी दिल्लीमा महामारीलाई अन्त्य गर्न सङ्घर्ष गरिरहेको छ। इन्डियन एक्सप्रेसका अनुसार पक्राउ परेका व्यक्तिहरूले 2 दिनको खानाको व्यवस्था गर्न पोस्टर लगाएका थिए। पक्राउ परेका परिवारका सदस्यहरूका अनुसार उनीहरूलाई ती राजनैतिक पोस्टर थिए कि थिएनन् भनेर पनि थाहा थिएन। उनीहरूले केवल 2 छाक टार्न पोस्टर लगाएका थिए। एफआईआरहरू अन्तर्गत धारा 178, 26 र महामारी ऐन अन्तर्गत उनीहरू विरुद्ध मुद्दा दर्ता गरिएको जनाइएको छ। घटनाको अनुसन्धान गरिरहेका दिल्ली प्रहरीका केही अधिकारीहरूका अनुसार यी कामका लागि छानिएका व्यक्ति मुख्यतः पोस्टर छाप्ने र टाँस्ने काम गरेका थिए। यद्यपि यस पोस्टर छाप्न लगाउने मुख्य व्यक्ति को हो भनेर अझै अनुसन्धान भइरहेको छ। एक वरिष्ठ अधिकारीका अनुसार पक्राउ परेका व्यक्तिलाई जमानतमा रिहा गरिएको छ। दिल्ली प्रहरीका एक वरिष्ठ अधिकारीले भने देवेन्द्र कुमार ठेकेदार हुन्, यस कामका लागि 15,000 रुपैयाँ पाएका थिए। उनले आफ्नै प्रिन्टिङ प्रेस चलाउने गरेको खुलेको छ। उनलाई पोस्टर प्रिन्ट गर्न आदेश दिएको थियो। दिल्लीमा कोरोना भाइरसको सङ्क्रमण न्यूनीकरणको लागि एक साताको लागि लकडाउन थप गरिएको छ। मुख्यमन्त्री अरविन्द केजरीवालले आइतबार जारी लकडाउनलाई मे 24 बिहानसम्मको लागि लम्ब्याउने घोषणा गरेका हुन्। यो सँगै दिल्लीमा चौथो पटक लकडाउन थपिएको छ। अहिले जारी लकडाउन सोमबार बिहान 5 बजे सर्कदै थियो। सुरुमा दिल्लीले अप्रिल 19मा सप्ताहन्ता कर्फ्यू जारी गरेको थियो, तर त्यसको भोलिपल्टदेखि नै लकडाउन लम्बाइएको थियो। लकडाउन अर्को हप्ता सोमबार बिहान 5 बजेसम्मको लागि लम्बाइएको थियो। यसैबीच पछिल्लो 24 घण्टामा 6500 नयाँ सङ्क्रमित दिल्लीमा थपिएका छन्। यस्तै पोजिटिभ हुने दर 11%बाट 10%मा झरेको छ।